विभिन्न सङ्घ संस्थाहरू आएर कहिले खेलकुदका सामग्री, कहिले कपी पेन्सिल, कहिले ब्याग, कहिले चाहिँ भनेको जाडोको न्यानो कपडा, जुत्ता, चप्पल यस्ता सामग्रीहरू वितरण गरिरहनु भएको छ।
प्राइभेट स्कुलमा त उपलब्ध छैनन्। यदि छन् भने सरकारी स्कुलमै ल्याएर पढाउनु होला, किनभने तपाईँले पढाएको, हामीले पढाएको पढाइमा हामीलाई विश्वास छैन भने अरूलाई विश्वास कम हुन्छ।
वास्तवमा यो विद्यालयका विद्यार्थीहरूको अध्ययन अवलोकन गरेरै उहाँहरूले सहयोग गर्नुभएको छ।
जब तपाईँहरू हामीहरूले भन्न नानीहरू त्यहाँ पढाउन थाल्छौँ, उसको पनि नानी त्यहीँ पढ्दा हुन्छ भने हाम्रो नानी चाहिँ किन त्यहाँ पढ्दा हुँदैन भन्ने एउटा सन्देश जान सक्छ, जसले गर्दा पढाइको गुणस्तर राम्रो हुन सक्छ।
यस पक्षमा जुन त्रिशक्तिका ब्यागका साथीहरूबाट पनि जुन पहिलो यो हाम्रो विद्यालयका विद्यार्थीहरूलाई ब्याग वितरण गरिदिनु भएको छ, यसमा हाम्रो विद्यालयको व्यवस्थापन समितिको तर्फबाट, यस विद्यालयका शिक्षक स्टाफको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
र यहाँ उपस्थित भइरहनु हुने अभिभावक ज्यूहरू, हामीहरूले विद्यालय नानीहरू पठाइरहँदाखेरि तल्लो घरको तल्लो छिमेकीको विद्यार्थी
तपाईँहरूको सहयोग हामीलाई उल्लेखनीय छ। यस्ता सहयोगका हातहरू अगाडि बढ्दै जाउन् भन्ने कुरा यहाँहरूलाई राख्दै मेरो तर्फबाट शुभकामना धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु।
बोर्डिङ स्कुल गइरहँदा अनि हाम्रो नानीहरू सरकारी स्कुलमा आइरहँदा बोर्डिङ स्कुलले अभिभावक भेला गर्दै गर्दा हामी अनिवार्य रूपमा भेला हुन्छौँ।
हस्, धन्यवाद।
हाम्रो 10 काम छोडेर पनि हामी उपस्थित रहन्छौँ। तर सरकारी विद्यालयबाट यदि पत्रकार हुँदा अनि अभिभावक भेला हुँदाखेरि हाम्रो चाहिँ अन्यत्र जान बितिरहेको हुन्छ। यो अन्यत्र जाने समयलाई थोरै समय चाहिँ विद्यालयलाई दिनुहोला। कम्तीमा पनि महिनामा एकपटक आएर मेरो नानीको पढाइ कस्तो छ,